भारी पनि पुग्यो, पसिनाले थोपडा नि रुझ्यो। साथीहरू, म चाहिँ घाँस काट्न आइसकेको छु। र हाम्रो मकै कस्तो छ म देखाउने छु। घाँस डमडमार छ। हेलो, नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। अनि म पनि एकदमै सन्चै छु। साथीहरू, आज चाहिँ म घाँस काट्न जाँदैछु। म चाहिँ घर लिपपोत गर्ने थिएँ। लिपपोत गरेर म चाहिँ यसरी पोतेको छु मैले है, किनकि अलिकति माटो उफ्रेको थियो, अनि त्यही भएर। अनि सर मैले यसरी यो भित्रदेखि परबाट पल्लो ढोकादेखि किचनदेखि लिएर सबै टिभी कोठासम्म मैले पोतिसकेँ। साथीहरू, यो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ। यो मकै गोड्दाखेरि, गोडमेल गर्दाखेरि मैले चाहिँ भिडियो पनि बनाएको थिएँ होइन, भिडियोमा देखाएको थिएँ। तर मकै चाहिँ टन्नै भएको छ है साथीहरू। तपाईँहरूको गाउँघरतिर कस्तो भएको छ मकै? त्यतातिर त राम्रै भएको होला होइन। हाम्रो यता गाउँतिर ठिकै छ सबैको मकै, तर हाम्रो मकै चाहिँ यसपालि एउटा पनि भएन साथीहरू। माथि पनि त्यस्तै छ, म अहिले माथि पनि देखाउने छु। यहाँबाट लगभग माथि जानलाई 15 मिनट जति लाग्छ। अनि म चाहिँ अब हँसिया उदाएर जानेछु माथि घाँस काट्न। साथीहरू, हजुरहरूले हेर्दै गर्नुहोला भिडियो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। ल, म लागेँ साथीहरू। बस्यो है भैँसी, चल्ला अनि बाख्रा कति धेरै छन् साथीहरू। म चाहिँ गइरहेको छु साथीहरू। र घाँसको भारी कतिखेर हुन्छ। सबै घाँस काटेर आइसक्नुभयो, म चाहिँ अहिले जाँदैछु। यहाँनिर चाहिँ ठुलो तलाउ छ साथीहरू। अब पानी साउन मसान्तदेखि असार, जेठ असार, असार साउन मसान्तदेखि अन्त माछा मार्नेको लक्षण हुन्छ साथीहरू। पछि देख्न सक्नुहुन्छ। अहिले पनि माला दोस्ते कि माला हुन्छ के भन्छ यो, जाल कि जाल दोस्ते। ए, घर पछाडिको मकै पनि यस्तो गरिरहेको छ हालत। अनि जाल दोस्ते छ कि यो डोरी डोरी बाँधे। धानहरू रोपेर। मुख धुँदै अहिले। घाँस काट्न। साथीहरू, म चाहिँ घाँस काट्न आइसकेको छु।
म चाहिँ कति पुला काट्छु म त्यो। घाँस एकदमै राम्रो छ, काट्ने जस्तो। हाम्रो यहाँ कस्तो छ भने वरपर वर ठुला ठुला मकैहरू छन्। हाम्रो बिचमा मकै छैन कि हराएको छ, मकैको बोटै छैन। म हेर्दै गर्नुलाई साथीहरू, म तपाईँहरूलाई हाम्रो मकै कस्तो छ म देखाउने छु। घाँस डमडमार छ, हेर्दै गर्नुलाई। हाँस्ने फेरि कस्तो लाग्यो। हेर्नु साथीहरू, के घाम हो यस्तो अरे। अरू बेला यस्तै हो। अनि घाम गऱ्यो भने असाध्यै गाह्रो हुन्छ। उता एकातिर मच्छरले र्याउ र्याउ पार्ने, एकातिर गर्मीले पसिनाको धारो चुन्छ, पसिनाको धारो चुन्छ, तर धारो चुन्छ, पसिनाको धारो चुन्छ। तर एक दुई तिन चार पुला घाँस काटेँ, पसिनाले यति हैरान भयो म त। गाह्रो छ साथीहरू, गाह्रो छ। हेर्न सक्नुहुन्छ साथीहरू, उतातिरको फुपूहरूको मकै हो, यतातिर एउटा को अङ्कलहरूको मकै हो। यति राम्रो भयो है। हाम्रो यो बिच चाहिँ के भयो होला, वरपर लिप माझीलाई टिप भने जस्तै यो टिपेर सक्यो क्या नि साथी। वरपर लिप माझीलाई टिप भने जस्तै यो टिपेर सक्या क्या नि साथी। टिपेरै सक्यो होला सायद, छैन मकै। फाइनल्ली मेरो चाहिँ भारी पुग्यो, 10वटा, 10 भारी पुगे सँगसँगै थोपडाले पनि पसिनाले भिज्यो। भारी चाहिँ यहाँ छ, भारी पनि पुग्यो, पसिनाले थोपडा नि रुझ्यो। अब चाहिँ जानेछु। मैले चाहिँ भारी त भारी पारेँ, भारी पनि कता उछट्याङ गरे भएको छ साथीहरू, तलदेखि माथिसम्म। कस्तो हुने हो अहिले, बोक्दा रिलिन्छ कि हर्छ थाहा छैन। थोपडाले हो कि धोका दियो बुढीलाई।
हाम्रो मकै देख्न सक्नुहुन्छ, सबभन्दा साना। गाह्रो छ हौ साथीहरू। अब चाहिँ म जाँदैछु, आँसी लिएर आउनुहुन्छ साथसाथै। त्यो पनि ठिकै छ। यो के हो साथीहरू? साह्रै गाह्रो भयो गर्मीले। दाङतिर अरू बेला त ठिकै हुन्छ साथीहरू, तर गर्मी भयो भने लास्टै गर्मी हुन्छ क्या। राति सुतेको बेला पनि पसिना आएर निद्रै बिउजिन्छ। अब घर गएर यो चाहिँ नुन र खुर्सानीसँग खाने हो, टक्क लाएर अमिलो लागि ल्याइदिएको छु। यो चाहिँ भारी पनि पुग्यो, पिठो पनि। अब चाहिँ म जान लागिरहेको छु गएर।
होइन, भदौको 3 गते त ऊ हो जनेऊ। मामा घरको
बाट पनि घर आइसकेँ साथीहरू। एकदम घामले पोलेर चाहिँ मुख धोएर पनि फ्रेस भइसकेँ। हुन्छ त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? छोटो मिठो बनाएको छु, हजुरहरू सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। है त, आजलाई बाई बाई।